Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले फ्याक्टराइजेसन भन्ने, फ्याक्टराइजेसन एचएफ एन्ड एलसिएम भन्ने च्याप्टरको फ्याक्टराइजेसन भन्ने टपिकको बारेमा छलफल गर्दैछौँ र यसको एक्सर्साइज सल्भ गरिरहेको थियौँ हामीले। एक्सर्साइजमा क्वेसन नम्बर 3 सम्म सकियो। अब हामी क्वेसन नम्बर 4 सल्भ गर्छौँ है। ल हेर्नुहोस् त, फर्स्ट क्वेसन चाहिँ यहाँनिर क्वेसन नम्बर एमा ए को पावर 4 अनि 16 भनेको छ। ए को पावर 4 भनेको के हो त? ए स्क्वायरको पनि स्क्वायर हो, 16 भनेको 2 स्क्वायरको पनि स्क्वायर हो। भनेदेखि अब हेर्नुहोस् त, यति भनेको हामीले ए सम्झियौँ, यति भनेको बी सम्झियौँ। त्यो भयो भने यो कस्तो फर्ममा छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। भनेदेखि ए स्क्वायर माइनस 2 स्क्वायर यो भयो। अब a square minus 2 square भनेको a plus 2 a minus 2। ल यो चाहिँ हाम्रो एन्सर भयो। अब यसरी नै हामी क्वेसन नम्बर बी सल्भ गरौँ। यो भनेको के भयो त? यो भनेको x square minus 3 square x square plus 3 square. अब यतिबाट मैले के लेखेँ? X plus 3 x minus 3 र यहाँबाट एक्स स्क्वायर प्लस 9 है। बुझ्दै हुनुहुन्छ नि? ल अब अर्को क्वेसन अझै सजिलो बनाएर लेख्छु है त। वाइ स्क्वायरको स्क्वायर माइनस 625 भनेको 5 को पावर 4 माइनस 5 को पावर 2, 25 को स्क्वायर भनेको 625 हो। यति लेख्न पाइयो है। अब यो भइसके पछाडि अर्को मैले के लेख्न पाएँ त? Y square minus 5 square y square plus 5 square. अब वाइ स्क्वायर माइनस 5 स्क्वायरबाट के भन्न पाइयो? अनि y square plus 5 square, यो चाहिँ हाम्रो एन्सर भयो। ल D number, 16p4 minus q4, यो भनेको के भयो? 16 भनेको खासमा 2p होलको पावर 4 भयो, क्यू भनेको स्क्वायरको स्क्वायर भयो। 2p स्क्वायरको होल स्क्वायर माइनस क्यू स्क्वायरको स्क्वायर। अब यसबाट मैले के भन्न पाएँ त? 2p square minus q square अनि 2p square 2p यस्तो है प्लस क्यू स्क्वायर। अब यहाँबाट के भन्न पाइयो त? 2p minus q 2p plus q, 2p भने पछाडि यो 4p square आयो प्लस क्यू स्क्वायर, यो हाम्रो एन्सर भयो। डी ई नम्बर, ई नम्बरमा चाहिँ 81 एमको पावर 4 माइनस एनको पावर 4, अनि त्यस पछाडि यो भनेको के भयो त? 9 एमको पावर 4 माइनस एनको पावर 4, 9 एम भने यो 3 हो है, 3 एमको पावर 4, ठिक छ। अब यो भनेको 3 एम स्क्वायरको पनि स्क्वायर हो, यो भनेको एन स्क्वायरको भनेको के भयो त? 3 m square plus n square times 3 m square minus n square. यो भनेको 3 m whole square plus n square 3 m minus n 3 m plus n, यो भनेको 9m square plus n square र 3m minus n अनि 3m plus n। ल, अब एफ नम्बर, x को पावर 4 अनि 16 y को पावर 4 है। यो भनेको के भयो त? एक्स स्क्वायरको स्क्वायर माइनस 2y होलको power 4 is equals to x square minus 2y को स्क्वायरको स्क्वायर। यो भनेको के भयो? X square minus 2y square x square plus 2y square भनेको के के भयो त? X plus 2y x minus 2y र x square plus 4y square। अब यस पछाडि F G number, A4 minus B4 भनेको के भयो त? ए को पावर ए स्क्वायरको स्क्वायर माइनस बी स्क्वायरको स्क्वायर भनेको a square plus b square a minus b a plus b है। ल, यो हाम्रो एन्सर भयो। यो भइसके पछाडि G H number, 16p4 minus 81q4, 16p लाई मैले 2p होलको पावर 4 माइनस 3q होलको पावर 4 लेख्न पाउँछु। 2p स्क्वायरको स्क्वायर माइनस 3q स्क्वायरको स्क्वायर भनेको 2p square minus 3q square अनि 2p square minus 3q square, एउटा प्लस हुन्छ। अब यो 2p square भनेको 4p square plus 9q square अनि यतापट्टि 2p minus 3q 2p plus 3q, सबै त्यही फर्मुलाबाटै सकियो। ल, यो प्रब्लम पनि सकियो। अब यस पछाडि छ यहाँनिर अलि कडा, यो चाहिँ क्वेसन नम्बर 5 मा छ, फ्याक्टराइज। यो चाहिँ कस्तो खालको फ्याक्टराइज छ भन्दा यो ट्राइनोमियल छ है। अब यो ट्राइनोमियलमा पनि अलिकति खास छ यो चाहिँ, यो गर्ने चाहिँ एउटा ट्रिक हुन्छ, त्यो ट्रिक चाहिँ हामीले हेर्छौँ। प्लस 2। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर तिनवटा ठाउँ छ नि, तिनवटा ठाउँमा यहाँनिर यदि यो बी छ भने यो चाहिँ ए प्लस बी हुनुपर्छ, यहाँ प्रडक्ट छ भने यहाँनिर यो सम भएको हुनुपर्छ। जस्तै यो 2 भनेको के हो त? 2 भनेको 2 टाइम्स 1 हो, 2 टाइम्स 1, र यही 2 र 1 चाहिँ यहाँ 2 प्लस 1 हो के, यो 3। अब यसलाई मैले के लेख्न पाएँ? प्लस 2x, यसरी यो 3 भनेको 2 प्लस 1 लेख्न पाएँ, x plus 2 times 1 लेख्न पाएँ। यो भनेको x square plus 2x x plus 2 times 1। अब हेर्नुहोस् है, यहाँबाट मैले x common लिएँ भने x plus 2 आयो, यहाँबाट मैले 1, ल यो भनेको 1 पनि राख्न पाइन्छ नि त, 1 त अब त्यो कमन यत्तिकै पनि लिन पाइन्छ। 1 कमन लियो भने x plus 2 आयो, x plus 2 x plus 2 common लियो भने x plus 1 बाँकी रह्यो। यही हाम्रो एन्सर भयो। यसरी नै हामीले अरू क्वेसनहरू पनि यसरी नै सल्भ गर्छौँ। जस्तै यहाँनिर B number, a square plus 7a plus 12 भनेको छ। अब हेर्नुहोस् त, यहाँनिर जुन यो 12 दियो नि, यो 12 भनेको के हो त? 3 टाइम्स 4 भनेको 12 हो, र यही 3 र यही 4 जोड्दाखेरि 7 आउँछ। A square plus 3 plus 4a plus 12 is equals to a square plus 3a plus 4a plus 12। A र a common, a plus 3 plus 4 र 4 कमन, यसलाई 3 टाइम्स 4 लेखौँ, 4 र 4 कमन है, ए प्लस 3 नै आयो। A plus 3, a plus 3 common, a plus 4 सकियो। ल बी पछाडि C number, p square plus 6p plus 8, p square plus, अब हेर्नुहोस् है यो भनेको के हो? 8, 8 भनेको 4 टाइम्स 2 भनेको 8, 4 प्लस 2 भनेको 6, 6लाई हामी 4 प्लस 2 लेख्छौँ र 8लाई हामी 4 टाइम्स 2 लेख्छौँ। अब पी स्क्वायर कति भयो? Plus 4p plus 2p plus 4 times 2। अब पी र पी कमन, पी कमन आयो, पी प्लस 4 लेखेँ, प्लस 2 र 2 कमन, पी प्लस 2 फेरि बाँकी रह्यो। यो भनेको पी प्लस 4 कमन दुइटैबाट बाँकी रह्यो पी प्लस 2, सकियो। ल D number, x square plus 7x plus 10, यो भनेको के भयो? 5 times 2, 5 plus 2 is equals to x square plus 5 plus 2 x plus 10लाई मैले 5 टाइम्स 2 लेखेँ है, is equals to x square plus 5x plus 2x plus 5 times 2। अब एक्स र एक्स कमन आयो, एक्स प्लस 5 बाँकी रह्यो, प्लस 2 र 2 कमन आयो, फेरि एक्स प्लस 5 नै बाँकी रह्यो। X plus 5 x plus 5 common आयो भने के हुन्छ त? एक्स प्लस 2 बाँकी रहन्छ। अब अर्को question, question number E, y square minus 8y plus 15। 15 भनेको 3 टाइम्स 5, 3 प्लस 5। अब ई नम्बर को एन्सरमा वाइ स्क्वायर माइनस यो भनेको 3 प्लस 5 आयो, यो भनेको 3 टाइम्स 5 आयो। अब यहाँ माइनस पनि छ, अगाडि ख्याल गर्ने, यो माइनसले यो खोल्दाखेरि माइनस, अनि यहाँ वाइ पनि छ भने पछाडि minus 3y, minus times plus minus, अनि यो 5 आयो, यहाँको वाइ पनि छ पछाडि। अब यहाँबाट के भयो? वाइ र y common, y minus 3, अनि 5 र 5 कमन, यहाँ माइनस छ है, 5 अगाडि माइनस आइसके पछाडि हामीले यहाँनिर वाइ यो प्लसमा के लेख्नुपर्छ? माइनस नै लेख्नुपर्छ। यो मैले तपाईँहरूलाई अगाडि नै बुझाइसकेको छु है। Y minus 3 y minus 3 common, F number, x square minus 9x plus 20, x square minus 20 भनेको 4 times 5, 4 plus 5, 4 plus 5 x plus 20 is equals to x square minus 4x, यो गर्दा माइनस भयो, माइनसले प्लसलाई गर्दा अनि 5 भयो, अनि यतापट्टिको एक्स भयो, 20 भनेको 4 टाइम्स एक्स, 4 टाइम्स 5। अब एक्स र x common, minus 5 com x minus 4, x minus 4, x minus 5। G number, m square minus 9m plus 14, 9 भनेको के भयो? 7, यो 7 टाइम्स 2, यो 7 प्लस 2 है। 14 भनेको 7 times 2, m square minus 7m minus 2m, m र m common, m minus 7, 2 र 2 कमन, माइनस पनि छ, 2 र 2 कमन लिँदा m। अब यो प्लस चाहिँ के हुन्छ यहाँ? माइनस हुन्छ, 2 त आइसक्यो, यो भनेको m minus 7 दुइटैबाट कमन आयो, m minus 2 आयो त्यस पछाडि है। यसरी हामीले सल्भ गऱ्यौँ। अब यहाँ पनि यो माइनस त्यसरी नै आएको थियो है खासमा। ल अब GH number, एच नम्बरमा b square minus 11b plus 30, यो भनेको के भयो त? बी स्क्वायर माइनस यो 30 भनेको के हो त? 30 भनेको 15 times 2, 6 times 5, 6 times 5 है। यो भनेको 6 प्लस 5 है। अब यो भनेको के भयो? 6 प्लस 5 बी, 30 भनेको 6 times 5, b square minus यहाँबाट माइनस आयो अनि 6 बी आयो, माइनस आयो अनि 5 बी आयो, 6 टाइम्स 5, बी र b common, b minus 6 minus 5 minus 5 common, b यो प्लस चाहिँ यहाँनिर माइनस छ। किन भएको माइनस भन्दा यहाँ अगाडि माइनस भएको भएर त्यहाँ माइनस भएको है। र यो कस्तो हो भन्दाखेरि माइनस टाइम्स माइनस भनेको प्लस हुन्छ नि त, यो प्लसको एउटा माइनस यहाँ आइसक्यो, एउटा माइनस यहाँ बाँकी रह्यो भन्न खोजेको हो के। ल एच पछाडि I number, x square minus 2x minus 15, यो भनेको के भयो? एक्स माइनस माइनस, अब माइनस 15 भनेको के हुन्छ त? माइनस 15 भनेको माइनस 3 टाइम्स 5 गर्दा माइनस 15 हुन्छ, माइनस 3 प्लस 5 गर्दा के हुन्छ? 2, सरी माइनस 15 होइन, यस्तो गरौँ, 3 टाइम्स माइनस 5, 3 टाइम्स माइनस 5 भनेको माइनस 15 हो नि त, र अनि 3 माइनस 5 भनेको पनि माइनस 2 हो हैन। भने पछाडि हामीले के लेख्ने भयौँ त यहाँनिर? हैन, यस्तो गरौँ, ठिक छ, हो यसरी नै गरौँ है। यसलाई माइनस 5 टाइम्स 3 नै बनाऊँ, यो तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ पछि। यसलाई माइनस नै नलेखौँ, यहाँ साइन जे छ त्यही राखौँला। यसरी बुझ्नुहोस्, अलिकति गाह्रो भयो होला तपाईँहरूलाई, यसरी बुझ्दा ठिक हुन्छ ल। हेर्नुहोस् है, यहाँनिर x square minus 2x minus 15 छ है। 15 भनेको ए 15लाई मात्रै हेर्नुहोस्, साइनलाई अहिले नहेर्ने है। 3 टाइम्स 5 हो र यो भनेको 5 माइनस 3 हो, is equals to x square minus 5 minus 3 अनि x minus 3 times 5। अब हेर्नुहोस् है, एक्स स्क्वायर माइनसले प्लसलाई माइनस बनायो, 5ले एक्सलाई 5x बनायो, माइनसले माइनसलाई प्लस बनायो, 3ले एक्सलाई 3x बनायो। यो दुईटाबाट एक्स कमन आयो, एक्स माइनस 5, यो दुईटाबाट 3 कमन आयो, एक्स माइनस 5, सकियो। यहाँनिर प्लस छुट्यो है। अब x minus 5 x minus 5 common राख्यो भने के आउँछ? सकियो कुरा। ल यस्तै अब अर्को क्वेसन पनि छ, क्वेसन नम्बर जेमा x square minus 3x minus 28। अब हेर्नुहोस् है, यो भनेको के हो? 4 टाइम्स 7 हो, यो भनेको 7 माइनस 4 हो। अब x square minus 7 minus 4 भनेको 3 हो नि त, एक्स माइनस 28 भनेको 7 4 टाइम्स 7, माइनसले प्लसलाई के बनाउँछ? माइनस बनाउँछ, 7ले एक्सलाई 7x बनाउँछ, माइनसले माइनसलाई प्लस बनाउँछ, 4ले एक्सलाई 4x बनाउँछ, अनि माइनस 4 टाइम्स 7, यहाँबाट एक्स र एक्स कमन लियो, एक्स माइनस 7 आयो, 4 र 4 कमन लियो, एक्स माइनस 7 आयो, x minus 7 x minus 7 common लिँदाखेरि के आयो? एक्स प्लस 4 आयो, सकियो। ल के नम्बर ए स्क्वायर, अब ए स्क्वायरमा के हुने भयो त? प्लस 4 भनेको यो भनेको 6 टाइम्स 2 भयो, यो भनेको 6 माइनस 2 भयो। अब हेर्नुहोस् त, a square plus 6a minus 2a minus 6 times 2, यहाँबाट के भन्न सकियो? ए र ए कमन आयो, बाँकी रह्यो ए प्लस 6 माइनस 2 र 2 कमन आयो, योबाट माइनस 2 नै आएको छ है, अनि माइनस 2 नै गइसके पछाडि त अब यो माइनस के भयो? माइनस 2 त अगाडि यहाँ आइसक्यो नि त, भने पछाडि प्लस 6 चाहिँ बाँकी रह्यो। ल, अब a plus 6 a plus 6 भइसके पछाडि ए माइनस 2 चाहिँ बाँकी रह्यो। अब L number, x square plus 5x minus 24, यो भनेको के भयो? एक्स स्क्वायर प्लस 5, 5 भनेको के हो त? 8 माइनस 3 हो। अनि 24 भनेको 8 टाइम्स 3 होला। अब एक्स स्क्वायर प्लस यहाँबाट 8x, यहाँबाट 3x minus 8 times 3, यो भनेको x, x x common, x plus 8 minus minus 3 minus 3 common, x plus 8 सकियो। एक्स प्लस 8लाई नै कमन लिइदियो भने एक्स माइनस 3 बाँकी रहला, सबै सकियो। ल, प्रब्लम सकियो। अब हाम्रो अर्को क्वेसन छ यहाँनिर, क्वेसन नम्बर 6मा अलिकति डिफ्रेन्ट छ यो क्वेसन चाहिँ, सिम्प्लिफाई बाई फ्याक्टराइजेसन प्रोसेस। ल हेर्नुहोस् त, जस्तै यहाँ के भनेको छ ए नम्बरमा 13 टाइम्स 50 माइनस 40 टाइम्स 13, यसबाट 13 13 कमन ल्यायो भने के हुन्छ? 50 बाँकी रह्यो यताबाट, यताबाट 40 भनेको के भयो? 13 टाइम्स, अब 50मा पनि 10 10 कमन लियो भने के हुन्छ? यो 5 टाइम्स 10, यो 4 टाइम्स 10 भनेको कति भयो? 13 टाइम्स 10 टाइम्स 4 भनेपछि यहाँ 1 नै भयो। यो भनेको कति आयो? 130। ल अब B number, 28 times 60 minus 30 times 28। अब हेर्नुहोस् है, हामीले यहाँनिर 28 28 कमन लिन सक्छौँ अनि बाँकी रह्यो 60 माइनस 30। 60 माइनस 30मा पनि के भन्न सक्छौँ त हामीले? यो भनेको 30 टाइम्स 2, यो भनेको 30। अब 28 अनि यहाँबाट 30 कमन, 2 माइनस 1। अब हेर्नुहोस् त, 2 माइनस 1 भनेको के हुन्छ? 1 नै हुन्छ। अब यो भनेको कति आयो? 38 times, sorry 28 times 30, 28 times 30 भनेको के हुन्छ? 840। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। C number, 15 square minus 5 square, यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ नि होइन? भने पछाडि हामीले के भन्ने भयौँ त? 15 प्लस 5, 15 माइनस 5 भनेको के भयो? 20 टाइम्स 10 भनेको कति भयो? 200। ल अब अर्को क्वेसन सल्भ गरौँ, question number C D number. अब यो भनेको के हुने भयो त? 27 स्क्वायर र 17 स्क्वायर होइन? 27 प्लस 17, 27 माइनस 17 भनेको के भयो त? 27 प्लस 17 भनेको कति हुन्छ? 44। अनि 27 माइनस 17 भनेको 10 is equals to 440। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर ई। ई त यही थियो त, ए डी, डी पनि यो थियो, बी यो थियो, ए सी नम्बर छुटेको रहेछ। ल 36 times 24 plus 26 times 36, 36 36 common अनि 24 प्लस 26, यो दुइटाबाट 2 2 कमन, 12 प्लस 13। अब यो भनेको 36 टाइम्स 2 टाइम्स 25 भनेको 36 टाइम्स 50 भनेको 36 टाइम्स 50मा के भयो त? 36 180, 180 चाहिँ एन्सर भयो है। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। 1800।
अब नेक्स्ट क्वेसन सल्भ गरौँ। Question number F number, 75 square minus 55 square भनेको के भयो? 75 a square minus b स्क्वायरको फर्ममा छ। 55 यो भनेको 130 टाइम्स 20 भनेको 2600। ल, यो भइसके पछाडि FG number, 21 times 19, 20 minus 1 times 19, 20 plus 1 हो है यो चाहिँ। 19 भनेको 20 माइनस 1, यो भनेको के भयो? 20 स्क्वायर माइनस 1 स्क्वायर भनेको 400 minus 1 is equals to 399। H number, 79 times 81 भनेको के भयो त? 80 माइनस 1, 80 प्लस 1 भनेको के भयो त? 80 square minus 1 square is equals to 6400। यो भनेको के भयो? 6399। अब I number, यो भनेको के भयो? भनेको is equals to भनेको कति भयो त? 3999। ल, यो भयो है। अब यो भइसके पछाडि आजको हाम्रो यो टपिक, सरी 3 होइन, यो हो। ल, आजको हाम्रो टपिक पनि यहीँ सकियो है। हाम्रो फ्याक्टराइजेसन भन्ने टपिक चाहिँ सकियो। अब हामी हाइएस्ट कमन फ्याक्टर पढ्छौँ योभन्दा नेक्स्ट सेसनमा, HCF of algebraic expression. त्यसको लागि रेडी भएर बस्नु होला। फ्याक्टराइजेसन मजाले जाने हो भने त्यो केही पनि छैन, एकदमै सजिलो कुरा छ, हामीले एकछिनमा गर्न सकिन्छ त्यस्तो क्वेसनहरू है। हामी त्यतिखेर हेर्नेछौँ त्यो सबै कुराहरू। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। योभन्दा नेक्स्ट सेसनमा फेरि भेटौँला। Bye bye.